सबैजनालाई जय मसीह। हामी यो कुस्माको गुफाभित्र है, गुप्तेश्वर गुफाभित्र छौँ।
गुप्तेश्वर गुफा है।
अनि कस्तो रहेछ, ओ my God, यस्तो रहेछ है।
बिस्तारै आउनुहोस्,
ओहो है,
आउनुहोस् आउनुहोस्, बाटो छ।
यस्तो रहेछ, तल यस्तो छ। आइए जी आइए, धन्यवाद। यस्तो रहेछ है, आउँदैछ।
आउनुहोस्, रमाइलो छ है।
हो, रमाइलो पऱ्यो त, अति रमाइलो। माथि र त्यस्तो रहेछ है।
आउनुहोस्, माथि खुल्ला ठाउँ छ।
हो, ए टाउकै ठोक्यो। यस्तो छ है माथितिर, तल पानी रहेछ है, पुरा पानी माथितिर हेरेको।
यो दृश्यहरू फरक छ माथि।
ओ यस्तो रहेछ है यहाँ। माथि यस्तो रहेछ है, हेर्नुहोस् है। अनि यसरी आउँदैछ।
पानी पिउँदैछ उतातिर।
हाँ
माथि यसो पानी पिउँदैछ, मैले उता।
ए ल है, यो कुस्माको यो देख्नु छ, यस्तो छ माथि पुरै पहाड चट्टान। यो कस्तो खालको चट्टान हो यो है, हजुरलाई हामीले यो देखाउँदैछौँ है। पासो अगाडि जानुभएको छ हजुर सबैजना।
आउनुहोस् आउनुहोस्,
के चिज यहाँ त है, यो परमेश्वरको एउटा सृष्टि, एउटा अचम्मको सृष्टि, प्राकृतिक सृष्टि एउटा अचम्म होइन यो भित्र।
प्राकृतिक सुन्दरता है।
यो माथितिर हेर्नुहोस् न, माथितिर है अचम्म छ ल, यो कसरी बन्यो त यो है। ओहो, अब अँध्यारो भयो भने है, अलिकति अँध्यारो छ, फेरि उज्यालो। ओहो, यो के
गुप्तेश्वर पोखरातिरको गुफाहरूभन्दा यो अलिक फरक हो कि?
हो नि,
धेरै फरक हो। पोखरा त कालो कालो मात्रै देख्नु, चमेरा मात्रै हुन्छ। यो त भित्र अनि यो प्राकृतिक सुन्दरताहरू फरक।
यस्तो जग्गामा आइपुगेको छ है। चस्मा टाढेको छ यो। ओ ए साह्रै रहेछ त, के यो बगिकन बनेको जस्तो के यो। ओ झन्डै डरे होइन, यहाँ तल यस्तो छ
अलि माथि जाउँ।
ए हुन्छ, यस्तो छ बिस्तारै तल यस्तो छ।
तपाईँ कुस्मा आउनुभएको काम भयो है,
तेरिका यहाँ आएर हामीले हो नि नयाँ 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 कुराहरू है।
फरक दृश्य देख्न पाउनुभयो। ल आउनुहोस् यता माथि, आउनुहोस् आउनुहोस्,
ए यहाँ हेर्नु त, यहाँ सेप हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है।
आउनुहोस्,
ओहो यताबाट
आउनुहोस् आउनुहोस्। Welcome छ गुप्तेश्वर गुफामा।
ओहो अलिअलि हेर्नुहोस् है। माथि यस्तो छ है, माथिको दृश्य हो यो। हो, आज हजुरहरूलाई एमकेएल टिभीमा
गुप्तेश्वर गुफा, गुप्तेश्वर गुफा।
हाम्रो पास्टर बाबा हुनुहुन्छ।
छोटो भनेको लामो रहेछ,
थुप्रो रहेछ त है।
माथि सुरुङ त धेरै 1-1.5 घन्टाको बाटो छ अरे, तर त्यो जान सकिँदैन।
ए
यो बिजुली व्यवस्थापन गरेको छ मात्रै।
हजुर हजुर,
र आउनुहोस्, यस्तो सुरुङ छ कुस्मामा है।
तल
यो प्राकृतिक सुन्दरता धेरै राम्रो छ क्या अरू ठाउँभन्दा।
हो नि है, सबै प्राकृतिक सुन्दरता हेर्नुहोस् त।
यो ढुङ्गाहरू है, त रङ लगाए जस्तो छ नि सबै है।
ओहो अन्त
हो कि ढलनहरूतिर महँगो पेन्टिङ गरे जस्तो छ क्या।
अन्त
सुन्दर सुन्दर।
हेर्नुहोस् है, के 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 गर्नु छ यस्तो है? लास्ट टाइम
ल आउनुहोस् यता माथिबाट, अहिले त उताबाट फर्किनु ल, यहाँ दुईवटा बाटो छ, यहीँ फर्किने ठाउँ हो।
ए ल है, अहिले यता फर्किने होइन त हामी, पानी आइरह।
यति हो, यहाँ बस जलेको
उता तल जान्छ है।
यति हो, यहाँ बस जलेको रहेछ यहीँ।
हजुर एकछिन है पास्टर भाइ, यहाँ
यहाँ हेर्दा आउनु नर्ने।
एकछिन है पास्टर, म यहाँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यहाँबाट माथि आफै बत्ती व्यवस्था गरेर जानुपर्छ।
हजुर है,
यहाँबाट हामी जान
भयो हाँट
जाने
ए हो मुश्किल नहीं है हम लोग को तो जाने का।
आदमी पीछे हट लग जाता।
हाँ जी हजुर
नर्जी, यहाँभन्दा माथि आफै बत्ती व्यवस्था गरेर जानुपर्ने, माथि जान सकिन्न हामी।
हो र?
यहाँबाट माथि छ नि धेरै, यताबाट छिरेर माथि बाटो छ नि छ, तर बत्ती हाम्रो बत्तीले काम गर्दैन धेरै बत्ती।
ए खै त बाटै छ माथि। ओहो यहाँ पानी कहाँबाट पानी हेर्नुहोस् है यहाँ पुरा।
लाइटले
यहाँ यस्तो छ है, हजुरहरूलाई यो ठाउँ देखाउँदैछु यता है। यता यस्तो रहेछ, यो सब प्रकृतिक कुराहरू हो।
यहाँभन्दा माथि हामी जान सकिन्न नर्जी, आफै बत्ती व्यवस्था गरेर जानुपर्छ।
ओहो यहाँभित्र यस्तो सुरुङ रहेछ हेर्नुहोस् है। उता यहीँ मान्छे जान सक्छ अरे, यहाँ चाहिँ लुगा खोलेर है पुरा बामी सराइ जानु पर्ला हुन्छ। यस्तो ठाउँ रहेछ।
केटा मान्छेहरू जान सकिन्छ, बत्तीको व्यवस्था गरेर जानु।
हजुर यस्तो ठाउँ रहेछ यहाँतिर है। हजुर सबैजनालाई यहाँको दृश्यहरू देखाउँदैछु।
ल यताबाट फर्कौँ, यता अर्को बाटो।
यो चट्टान रहेछ, यो हेर्दा चाहिँ यस्तो देख्छ होइन यो, तर एकदम
यो दृश्य खराब छ कि पहाडलाई
यस्तो ठाउँ छ यो सबै यस्तो। यो यहाँबाट चाहिँ छिर्ने ठाउँ रहेछ, उताबाट चाहिँ अगाडि यो पलबाट छिर्दो रहेछ है साथीहरू।
डराएर
उता ऊ उहाँ जाने ठाउँ रहेछ। त्यहाँभित्र चाहिँ गर्मी पनि अचम्म गर्मी भयो। ल हस्, अब हामी यहाँबाट फर्किँदैछौँ। यहाँनिर यस्तो छ, यता माथि हेर्नु त्यस्तो छ, ऊ माथि।
यो डिफ्रेन्ट।
यहाँ त हिरा मोती पनि होला गाँठे है।
समुद्रमा हुने
यो साह्रो न साह्रो यो चट्टान, यो दल्छिन ढुङ्गा जस्तो रहेछ।
त्यो बच्चा डराएर रुयो,
ए फर्क्यो है, त्यहाँ बच्चाहरू पनि आउनु भएको छ, तर डरले फर्किनु भयो।
बच्चा रुयो।
यो देखेरै डरायो बिचरा। कहाँ हो कहाँ हो यो अनि
गुप्तेश्वर
यस्तो ठाउँ छ है। हजुरहरूको बिचमा यो दृश्यहरू देखाउँदैछु। यहाँ पानी चुहिरहेको छ है, है टप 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 पानी चुहिरहेको छ यहाँ। यता माथितिर हो, माथि
यहाँनिर पहिला पहिला बाघ बस्थ्यो होला,
यस्तो है।
पहिला पहिला बाघ बस्थ्यो होला।
देख्दाखेरि त अचम्मै छ है, अचम्मै लाग्यो यहाँतिर। अब चाहिँ फेरि बत्ती भएको ठाउँमा आइपुग्यो
पोखरातिर आउने गुफाभन्दा यो सुन्दरता राम्रो छ नर्ती।
है।
यो ढुङ्गाहरू के माथिको दृश्यहरू।
पहिलोचोटि हो पासो म यहाँ यसरी, म चाहिँ यस्तो गुफामा अहिलेसम्म पसेको थिएन।
म धेरै मान्छे आएर ढुङ्गा आउनेहरू, चर्चमा आउनेहरू।
यहाँ यस्तो ठाउँमा आइयो आज। यो आफै बनेकोहरू रहेछ। उतातिर पनि कस्तो एउटा होइन अनौठो अनौठो दृश्यहरू छ। अब हेरेर फर्किँदैछौँ। उयो माथि पनि हेर्नुहोस् होइन, कस्तो राम्रो राम्रो बनाएको छ। यता जतासुकै हेरे पनि यो सबै यो हजुरको ढुङ्गा है, एकदम साह्रो छुनु सक्ने त्यस्तो छ
बाटो व्यवस्था गरेको छ, बत्ती बनाएको छ, पुरै गरेको छ।
हो नि। त्यसको लागि अलिअलि पैसा त चाहिहाल्यो नि होइन।
त्यसको लागि 25 रुपियाँ शुल्क, 25 रुपियाँ जानुपर्छ।
25 रुपियाँ एकजनाको ठिकै हो। यो 25 रुपियाँ केही होइन, यत्रो बत्तीहरू दिइरहनु भएको, बाटो बनाइदिनु भएको रहेछ। हजुर पनि हेर्न आउन सक्नुहुनेछ यहाँ है। यो ठाउँमा एकदम यस्तो ठाउँ छ। यस खुसी लाग्यो आज यस्तो ठाउँमा घुम्न पाउँदा, देख्न पाउँदा है।
त्यो माथिको दृश्य हेर्नु त कति राम्रो छ। कोही सिपालु मान्छेहरूले बनाए जस्तो क्या, चित्रबाट बनाए जस्तो।
हो नि है। हेर्नु त त्यो माथि बत्ती बलेको ठाउँ एरियातिर हजुरले हेर्न सक्नु। यो छानो हो यहाँको है, यो छानो हेर्नु माथिको माथि पुरै त्यो के भन्छ कलर गरेको छ, देखेको छ त्यस्तो। त्यहाँतिर भित्रतिर हेऱ्यो, भित्रतिर त्यस्तै छ। यसो छ माथितिरको दृश्यहरू, पानी फलाङ बगिरहेछ। तल तल जाँदैछ, तल जाँदैछ। यसरी यो देख्दाखेरि एकदमै राम्रो, कति साह्रो यो।
हो र, यो त भन्ने पर्दैन, असाध्यै खालको बनाएको छ।
त्यही त, यो त तपाईँको केहीले ओपनै उठाउनु, यो त यति साह्रो हो यो चट्टान
यो त काठमाडौँ नागरिकताको सुरुङमार्ग बनाए जस्तो छ है।
हो नि। ओहो, तपाईँ हेर्दाखेरि त यति रमाइलो छ, यति रमाइलो छ है, यस्तो राम्रो छ। तर पानी पानी बगिरहेको छ, तर पसिनाको धारा भइसक्यो है, पसिना टन्न आइसक्यो। त्यो हेर्दाखेरि एकदम
ओहो,
त्यहाँ नि हेर्नुहोस् है, के छ त्यो यतातिर। अब यो एउटा सानो चेप आएको छ, यो चेपमा तलतिर झर्नुपर्छ। माथि त्यस्तो छ, यो हेर्दैछ त, तर साह्रो न साह्रो पानीले बनेको हो कि पहाडले बनेको के हो केही थाहा छैन। यस्तो हेर्नुहोस् है, एकदम डेन्जर साह्रो। उँचो झर्दैछ, उँभोबाट आएको यस्तो झर्दैछ। यस्तो
यहाँ हेर्नु त कति राम्रो राम्रो नक्सा देखिन्छ माथिसम्म। ल लड्दै यता माथि हेर्नु त अग्लो ठाउँ।
टुप्पो छ पल है।
यता माथि हेर्नु त गजबको डिजाइन छ, डिजाइन
ओहो, त्यो माथि हेर्नुहोस् है, एकदम टुप्पो टुप्पो कहाँ हो कहाँ हो हेर्नुहोस् है।
है।
यो त बुढोको जग्गा माथि माथि कहाँ हो कहाँ हो है। हेर्नुहोस् है,
तर अक्सिजन पुग्छ यहाँ जहिले पनि, गर्मी केही हुँदैन यस्तो हावा अब सास फेर्न मजा लाग्छ।
अन्त है त्यो ठाउँबाट अब लगभग यो सिप ढुङ्गाबाट निस्किँदैछौँ। यो भित्रको चट्टानहरू आफै बनेको अचम्मको गुफा रहेछ यो है। हेर्नुहोस् त, कहाँ हो कहाँ हो माथि माथि सबै माथि माथि है यो। यता भित्रतिर हेरेको है, सबै ठाउँ देखाउँदैछौँ। यसो गरेर म माथि हेर्नुहोस्, टपभित्र कहाँ कहाँ एकदमै। यता हेरेर त्यस्तै छ,
के
माथि हेरेर यस्तो छ, यता भित्र यस्तो छ।
3।
अब यो कति साह्रो यो है, एकदमै उताबाट आएको हामी है, त्यहाँ भित्रबाट। अब यता बाहिर जाँदैछौँ, बाहिर निक्लिँदैछौँ। कहाँ हो कहाँ
कति राम्रो।
माथि कसरी बन्यो त्यो है, कसरी पत्ता लगायो, बत्तीहरू कसरी लगे, यहाँ पुरै त्यो यस्तो यो बनाएर चाहिँ टेक्ने ठाउँ हिँड्ने ठाउँ एकदम राम्रो सामान भएको क्या यो है। एकदम माथि कहाँ कहाँ हो केही देख्दैन पहाड। हेर्नुहोस् है, माथिबाट आएर यसो बेड बिस्तार बनाएर होइन बसे नि हुने ठाउँ रहेछ। यस्तो छ। यहाँ हेर्नु न तल तलतिर झर्नु पर्ने। माथि यस्तो छ। पानी पन्डेरी साह्रै नै अन्धेरी, पानी पन्डेरी। ओहो, चलो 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 दोस्त, चलिए चलिए, अभी फटाफट जाएगा। ऊपर से आया। माथि हेर्नु, माथि माथि है। यो ढुङ्गा हेर्दा है झऱ्यो भने त टाउको फक्लक्कै जान्छ। ऊ त्यो डल्लो कसरी अड्यो हो त्यो है, अचम्मै रहेछ यहाँ। त्यो यस्तो है, ल हेर्नुहोस्। ओहो, यस्तो छ है।
यो जाने
माथिको बनावट हेर्नुहोस्, माथिको सब माथिको है यो। अब हामी बाहिर निक्लन लागेछौँ, बाहिर चाहिँ निक्लिँदैछौँ। थुप्रो रहेछ त, निकै माथि माथि हेर्नु त कहाँ हो कहाँ हो।
ढुङ्गा यहाँ गाडेको हो।
त्यत्तिकै त्यो के भएर बन्यो होला, कसरी बन्यो यो है, छक्कै पर्नु। पहाड यस्तो ठाउँ आइयो है। कहाँ कहाँ बाटो त कसरी ल्याइहाल्यो फलाम, यो ल्याउँदा कति गाह्रो भयो होला, यो जस्तो कसरी ओछ्यायो, कसरी बनायो। ओ my God. धन्यवाद। फाइनली रूपमा हामीहरू आइपुग्यो। हस् हजुर सबैजनालाई
भरे बनाएको राम्रो गरेको है।
जय मसीह। फाइनली रूपमा हामी बाहिर निक्लिँदैछौँ।
फक्लकै छ नि त हौ यहाँ।
माथि माथि हेरेर डर लाग्दछ, तर पनि हामी आयौँ है। हस्, धन्यवाद हजुर सबैजनालाई। जय मसीह, बाई बाई। फाइनलीमा चाहिँ हामी चाहिँ बाहिर निक्ल्यौँ। ल उज्यालो है। हस्।